बर्डरमा आइपुग्यो।
नगर्नु, यिनीहरूले पुरा मिलेको छ क्या दोकान दोकानमा।
गाइस, हामी चाहिँ काठमाडौँ आइसकेको छौँ है। अनि hello guys, welcome to my channel. म सुकमान राई। अनि मैले तपाईँलाई पुरानो ब्लगमा भनेको थिएँ नेपाल सिरिज ब्लग स्टार्ट हुन्छ भनेर है। अनि ठिकै आज डेट 5 हो। हामी भोलि 6मा हामी यहाँबाट काठमाडौँको लागि निक्लिनेछौँ है। अनि भोलिको लागि लगेजहरू सबै भइसकेको छ प्याक है। हामी बिहान 5 बजीतिर निस्किन्छौँ होला है। हामी बिहान भेट्नेछौँ। गुड मर्निङ गाइस है। अनि हामी चाहिँ रेडी भइसकेको छ उठेर। अनि 5 बजी उठेको छ अहिले है। 6:45 भइसकेको छ। अब हामी निस्किन आँटेको छौँ। अनि हाम्रो यहाँ ह्यान्डसम अनिल चाहिँ अहिले पनि रेडी हुनुमा बिजी छ। अनि हामीलाई पुगाउनु लागि है हाम्रो रोबोट ब्रो फेरि नमस्ते अरे हो। हाम्रो सामानहरू एकदम सामानहरू पनि रेडी छ है। अनि हामी चाहिँ अब निस्केको है। हाम्रो ट्याक्सी पनि रेडी छ है, हन्डाको ट्याक्सी।
अट्दैन हौ, यसरी बोक्नुपर्छ, म्यानेज गर्नुपर्छ।
उहाँ बिचमा राख न, बिचमा बिचमा।
अट्दैन नि।
6 बजिसकेको छ, गाडी त पाउँछ नि एभाइलेबल। अघिको सिन देखाउनु पाइनँ तपाईँहरूलाई, स्कुटीको दामी भइरहेको थियो नि कुलीको। हामीले चाहिँ बस पाइसकेको छौँ है। 6:40को छ सिलगढी बस है। हामी सबभन्दा फर्स्ट चाहिँ हामी नै रहेछ है। अनि यहाँ बस एकदमै डाङडुङ खाली छ है। अनि अब हामी यहाँबाट 6:40तिर निस्किनेछौँ। अनि 6 बजीको बस त अघि निस्किसकेछ है। अन्त हामी अब 6:40को बस योमा पक्रेको छौँ। हामी अब सिलगढी जानेछौँ। अनि सिलगढीदेखि चाहिँ पानीट्याङ्कीको लागि। अनिलको बेस्ट फ्रेन्ड भेटेको छ आज हो। ऊ अनिललाई स्वागत गर्दैछ। हामी चाहिँ बल्ल बल्ल एउटा राम्रो सिट पाएको थियो, त्यो पनि खिड्की खोल्दैन हो। हामी चाहिँ वीरपाडा आइपुगेको छौँ है अहिले। गाइस, अहिले चाहिँ होइन हामी मालबजार आइपुगेको छौँ है। यो मालबजारको बस स्ट्यान्ड हो। के भयो तँलाई?
चाम दुख्यो यार बस्दा बस्दा यार।
बल्ल बल्ल है 4 घन्टा बाद बागपुल आइपुगेको छ है। यो चाहिँ हो मेरो के अरे को हो त?
मै हो। म
हामी 4.5 घन्टा बाद फाइनली हामी सिलगढी आइपुगेको छौँ है। अहिले हामी जङ्सन गइरहेको छ। अनि हामी त्यहाँबाट है पानीट्याङ्कीको बस पक्रिनेछ। अनि त्यहाँबाट हामी पानीट्याङ्कीतिर लाग्नेछौँ। हामी पानीट्याङ्कीको बसमा चढिसकेको छौँ है। हतु भइदियो। बिहान 7 बजी निस्केको है। हाम्रो 12:30 भइसक्यो यति बेला। न के छ अरे, न ब्रेकफास्ट छ न लन्च छ है। भोक लागेर साह्रो पऱ्यो हेला हो। मलाई त केही छैन, आदत छ है। अन्त बल्ल बल्ल हामी है नेपाल बोर्डरमा आइपुग्यो। सो कस्तो लाग्दैछ धेरै दिन बाद, धेरै दिनपछि आउँदा?
हाउडा।
हाउडा।
झ्याउ।
गाइस, हामी चाहिँ है नेपाल आइसकेको छौँ। अनि अहिले आइसकेर चाहिँ हाम्रो यहाँ पियाको घरमा सबै सामानहरू राखेर है। अनि हामी एकछिन माथि यो बसको टिकटहरू हेर्नको लागि गइरहेको छ है।
हामीलाई पनि देखा न।
अन्त हाम्रो एकजना हिरो हो अनिल। आमा एकदम एकदम अलिकति अलिक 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 यो चस्मा लगाइदिएको, चस्मा लगाइदिएको न, चस्मा
के भयो?
हिरो बनिदिइहाल्न नि त।
लगाइदिएको।
अन्धार चाहिँ देख्छ छोड्दै।
अनि हामी तपाईँलाई देखाउनु छ है बसको टिकट कहाँबाट लिन्छ है, कता दिन्छ। हामी चाहिँ यहाँ टोटोको वेट गरिरहेको छ है।
अन्त एकछिन यहाँ काक्राभित्र टाउन जानु लागि है टोटोको वेट गरिरहेको छ। अनि यो जग्गाको नाम चाहिँ आयाबारी भन्दैछ है। अनि हामीले बसको टिकट पनि काटिसकेको छौँ है। अनि यहाँनिर अहिले पैसा एक्सचेन्ज गर्न आइरहेको छौँ। अनि पैसा एक्सचेन्ज गरेर अहिले हामी एकछिनमा 15-20 मिनटमा हामी यहाँबाट हिँडिहाल्नेछौँ है काठमाडौँको लागि। हामी घरतिर गइरहेको छौँ है। उता बस एकछिनमा निस्किन्छ अरे उताबाट। अन्त हामी सामानहरू प्याक गरेर है एकछिनमा अब हिँडिहाल्नेछौँ। अन्त कस्तो छ केटोलाई, एक्साइटेड? अब चाहिँ है हामी काठमाडौँ पुग्ने भयो हो धेरै दिनपछि। हाम्रो अनिल त धेरै खुसी छ होला है
बाउलाई भेट्नुलाई,
बाउलाई भेट्नु है। अनि बाउ पनि एकदम कुरिरहेको छ हाम्रो अनिललाई, एकदम आमामा खुसी साथ मेरो छोरा विदेशबाट धेरै दिन बाद।
बाउ भाइ पङ्की
यो तपाईँहरूले जति देख्नुहुन्छ यो सबै नेपालको चियापत्ती बगान हो है, काली खोला।
यो काली खोला
यसलाई काली खोला भनिन्छ यो जग्गाको नाम। हामी टिकट काटेर आइसकेको छौँ है। अनि यहाँ लुगा प्याकिङ हुँदैछ। लु पिया लुगा प्याकिङ है। हाम्रो पिया पनि जाने भयो काठमाडौँ। यो चाहिँ आयाबारी हो नेपालको है। अनि हाम्रो बस चाहिँ त्यहाँ परबाट आउँदैछ, हामी यहाँनिर बाटोमा पर्खिरहेको छु है।
अनि
अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पियाको बाबा, अनि पछाडि भएको हाम्रो पियाको मम्मी है। अनि उहाँ चाहिँ सानो कहाँ गयो, हाम्रो पियाको बहिनी हुन्छ। हाई गर्दै, हाई गर्दै।
यसको यसलाई पनि देखाइदिइहाल, हाम्रो यहाँको प्यारो फ्याउछ हाम्रो गाउँको मेरो पपी।
अनि यहाँ चाहिँ ए यो चाहिँ हाम्रो प्यारो। सरी तपाईँहरूलाई काँक्राभित्रको बेसी केही कुराहरू देखाउन सकेन है। म काठमाडौँमा गएर तपाईँहरूलाई सबै कुरा देखाउने छु है। हाम्रो बस आइसकेको छ है, यही बस हो हामी काठमाडौँ जाने। ल हामी चाहिँ यहाँ काठमाडौँ बसमा चढिरहेको छ। बस चाहिँ यस्तै छ भित्रबाट है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ सिट हाम्रो चाहिँ सिट लास्टमा हो।
म चाहिँ खिड्कीमा बस्छु र अरू मलाई
अब झन्डै लड्यो नि। खिड्कीमा म हुन्छ,
होइन, छोड न प्लिज।
भ्लग बनाउने रे यसले।
ए हो, त्यसो भने म यहाँ
ए सिन देखाउनु पऱ्यो नि त अहिले। हामी चाहिँ काँक्राभित्रबाट हिँडिसकेको छौँ है। अनि बिचमा के के सिनहरू आउँछ तपाईँलाई देखाउने छु है। अनि बिचमा त्यति साह्रो के के त देखाउन सक्दिनँ होला है, तर जति सक्दो म तपाईँलाई देखाउने छु। अनि मसँग आएको है साथी यहाँ छ अनिल है, अनिल। अन्त उतापट्टि पिया उसको बहिनी है।
नेपालमा बसेर अहिले के गर्नु सकेको छैन।
दाजु, ओ दाजु, त्यो गाना बन्द गरिदिउँ न।
फिलहालमा म अब इन्डिया जानु आँटेको, बेङ्गलोर होइन, तर गेटबाट चाहिँ जानु दिएको छैन, त्यही भएर अहिले यहाँ अड्केर बसिरहेको छु। हामी चाहिँ अहिले काठमाडौँ गइरहेको छौँ। फिलहालमा म पनि काठमाडौँ त्यति घुमेको छुइनँ होइन। अब यहाँनिर हामी उर्लाबारी आइपुग्न आँट्यो, जहाँ म पहिला काम गर्ने ठाउँमा। अब चाहिँ हामीहरू
त्यहाँ काम गर्नु जाने।
त्यहाँदेखिको उतानिर रोक्छ खाना खानु, अब त्यहाँ बसेर बनाउला।
मलाई त थाहा छैन त्यस्तो के।
मान्छे भएपछि यस्तो हुनुपर्छ।
यो चाहिँ हाम्रो रातिको सिन है बसको, एकदम यहाँ खतरा गरेर बसिरहेको छ है। ओ जोजो, ओ जोजो।
म त सुतेको निन्द्रा लाग्यो।
हामी चाहिँ है एकदम एकदम हल्का हल्का
हामी चाहिँ अहिले फिलहालमा 5-10 मिनटको लागि हाम्रो टाइम पास, चाहिँ अहिलेको यो चाहिँ बल्ल बल्ल रोक्यो बस, नभए भने बिजोग हुन्थ्यो।
हेर्नु चाहिँ चारतिर आउँदो रहेछ, यहाँ माथिको लाइट बालिरहेछ।
अहिले लाइट निभाइदिएको छ, मा लोभी रहेछ यो बसको मान्छे।
Okay, good night, good night. हामी चाहिँ सुतेकै खोइ यता यो केटीले खाएको देखेर हाम्रो अनिल छक्क परिसक्यो क्या, एकदम आम्मामा खाउँ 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 मन लागिसक्यो।
मैले हाल्ने कुरकुरे खाऊँ।
ऊ हेर न, ऊ आम्मामा खानु मन लागेर हो, खाउँ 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 भइसक्यो। हेर्नु न क्या खाइदिइरहेको छ। गाइस हामी चाहिँ अहिले सिमरा भन्ने जग्गामा
गाइस हामी चाहिँ अहिले होइन सिमरा भन्ने ठाउँमा आइपुगेको छौँ। अब यहाँनिर चाहिँ जस्ट अलिकति खानुको लागि मात्रै अलिक घिचाउनु तासेर कति घिचाउँदो रहेछ हौ वेट पर्ने।
त्यही त है, खाजा खाने जग्गा भनेर रोकेको थिएँ।
अनि खाजा खाने अरे के खाने अरे, अन्त भरे हामी चाहिँ लास्टमा एकैचोटि डिनर खाने बेलामा मात्रै हामी खाने भनेर अहिले चाहिँ हामी यता बसेको छौँ, अलिकति चिसो हावा खाएर।
त्यही
सो गाइस अहिलेको लागि बाई।
त्यही त। अनि यहाँ यहाँ पछाडि छ है, पछाडि यो पनि काठमाडौँको बस हो। अनि हाम्रो बस चाहिँ उतापट्टिको बस छ है। हामी चाहिँ सिमराबाट निस्किरहेको छ है, आधी जतिभन्दा अलिकति बेसी त कम्प्लिट भयो जस्तो लाग्यो।
हामी चाहिँ अहिले होइन सिमरादेखिको अब बसमा जाँदैछौँ।
अनि यहाँ हाम्रो बसको प्यासेन्जर सबै देख्न सक्नुहुन्छ है।
हामीहरू एकैचोटि बिहानको कति बजी 8 बजी 9 बजीदेखि।
यहाँ चाहिँ हाम्रो सिट हो, यो कुनाको। हाम्रो हिरो ट्याक्कै बसिरहेको छ। एक मिनट,
भतुवाहरू चाहिँ
ऊ चाहिँ अगाडि बाटोमा बसेन, अन्त हामीहरू चाहिँ
आमामामा, मेरो ब्लगमा मलाई बेइज्जती। फेरि हो एउटा हाम्रो ह्यान्डसमलाई गरम भएको हो।
चाहिँ स्प्राइट खाइरहेको छु अहिले। 100 रुपियाँ अरे यतिको, उता त कति 30 रुपियाँमा पाउने, यहाँ त 100 रुपियाँ अरे।
गाइस मलाई चाहिँ, म चाहिँ होइन, मलाई चाहिँ ह्यान्डसम भन्नु है सबै।
ह्यान्डसम फेरि के अरे, फेरि भन्नु।
अनि हामीलाई यहाँ कति खेप रोकाइसकेको छ, त्यसकारण हाम्रो अब एकैचोटि डिनरमा मात्रै खाने, घरिघरि पैसा वेस्ट नगर्ने। यिनीहरूले पुरा मिलेको छ क्या दोकान दोकानमा चाहिँ।
हामीले चाहिँ एउटा अहिले ढाबामा गएको थियो है। त्यो ढाबामा चाहिँ नि, ढाबामा चाहिँ एकदम महँगो क्या, एकदम महँगो सिँगाराहरू है।
यो चिया बगान चाहिँ पहिला उनीहरूको टोइलेट थियो अरे हो, बसी बसी हग्थ्यो अरे, अब चाहिँ सानो बनायो अरे, त्यही भएर टाउको देख्छ अरे भनेर नि क्या
अन्त दुईवटा सिँगाराको आमामा 150, 150 त्यो त साह्रै महँगो है। हामी इन्डियामा त दुईवटा सिँगाराको 15 रुपियाँमा खान्छु है। अनि यहाँ त 150, नेपाली पैसा 150 भनेपछि इन्डियाको 90 रुपियाँ है।
गाइस। तर यसले किनेर चाहिँ खाएको छैन है, भनेको मात्रै हो।
खाएको छैन, अब नखाएको नि त, यति महँगो कसले खान्छ। यहाँ केटाहरूको सुताइ खतरा छ हो, आमामामा, अनिल सुतेको। अनि पिया त के हो, अनुहारै नदेखाने गरी सरमले सुतेको जस्तो छ त, हेर्नु छोपेको। गुड मर्निङ गाइस है। अनि रातिको सफर चाहिँ एकदम के भन्नु
एकदम के भन्छ उयो
डरलाग्दो भयो है। यहाँ ढाड दुख्यो अरे, के भयो अरे।
डर लाग्दो होइन उयो के भन्छ त्यो के हो मेलातिर मिकी माउस हुन्छ नि नानीहरूको खेल्ने उफ्रिने, हो त्यस्तो के हो त यो त। म एकैचोटि माथि उडाइदिने क्या त
झोलुङ्गे पुलतिर पनि त्यस्तो उडाउँदैन होला क्या। यहाँ गाडीमा त आमामामा गाइस, माथि मुनि माथि मुनि माथि मुनि यताउता यताउता हो।
गाइस। यो बसमा, यस्तो बसमा जानु मन छ भने भन्नुहोस्, घरिघरि त रोटपिङबाट मुनि झरेको जस्तो के हो त फिलिङ त्यस्तो हुन्छ।
अब हामी 1-2 घन्टामा सायद पुग्छु होला है। अहिले चाहिँ हामी है अनि आधी बाटोभन्दा अलिक बेसी आइसक्यो, तर कुन चाहिँ जग्गा हो पनि थाहा भएन। ऊ त्यो एउटा बोर्डमा त नाम लेखिएछ खोइ।
आहै।
कुन ऊ लडे एकजना अन्धा मान्छे बिचरा डराइदियो, कसैले डराइदियो। गाइस हामी चाहिँ काठमाडौँ आइसकेका छौँ है। यहाँनिर यो काठमाडौँको बस हो है। अनि यहाँ साथी छ, काठमाडौँ बस गइसकेको छ है। अनि हामी चाहिँ यहाँनिर अब ट्याक्सीमा चढेर घर जानेछौँ। गाइस हामी चाहिँ काठमाडौँ आइसकेका छौँ है। अनि हाम्रो दाइले यहाँनिर हाम्रो उता घर पुगाउनु हुँदैछ। अनि यहाँ पछाडि बसिरहेको छ अनिल, पिया। पियालाई साह्रो परेको छ है घर कहिले पुग्ने। अनिल पनि एकदम कुलमा छ है
घर जानको लागि यसो उसलाई कल सल गरिरहेको छु है।
है। अनि यहाँको नजाराहरू यसो हेर्न सक्नुहुनेछ है। धेरै दिनपछि चेन्जेसहरू धेरै आएको छ।
तेरो बाङ्गी माग्नु।
फाइनली गाइस चाहिँ हामी चाहिँ काठमाडौँ आइसकेर यहाँ घरमा आइपुगेको छ है, अनिलको फुपा र फुपूको घरमा है। अनि यहाँनिर एकदम गरम त त्यस्तो छैन, ठिकैको रहेछ है। यताको नजारा चाहिँ यस्तो छ है, यहाँबाट यस्तो देखिन्छ है। अनि हुन्छ गाइस है, आजको ब्लग यहीँ राख्नेछु है। अनि तपाईँ पार्ट 2 हेर्न सक्नुहुनेछ। अनि पार्ट 2मा हामी यहाँ काठमाडौँ घुम्नेछौँ अनि घुमेको ब्लगहरू लाउनेछौँ है। यो ट्राभलिङ ब्लग थियो है, इन्डिया टु नेपाल है, पार्ट 1 हो। अनि पार्ट 2 म छिटै हाल्नेछु है। Stay tune guys, bye bye.